नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले वडाभित्र बसोबास गर्ने महिलाहरूको सिप विकास एवं आय आर्जनका लागि एक दिने सिँगार सम्बन्धी तालिम सम्पन्न गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 कार्यालयले वडाका स्थानीय महिलाहरूलाई श्रृङ्गार सम्बन्धी एक दिने तालिम प्रदान गरेको छ। वडा कार्यालयको आयोजना र किलागः त्वाः मिसा पुचःको व्यवस्थापनमा श्रृङ्गार सम्बन्धी एक दिने तालिम सम्पन्न गरिएको हो। तालिमका क्रममा वडा नम्बर 18 का अध्यक्ष नुचेकाजी महर्जनले महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यसहित वडाले यस्ता विभिन्न किसिमका तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। तालिमबाट सिकेका कुराहरूलाई स्थानीय महिलाहरूले रोजगारीको माध्यम बनाएर आर्थिक रूपमा निर्भर हुन सकिने उहाँको भनाइ थियो।
थ्व ज्या नं चाहिँ ट्रेनिङ बीगु ज्या नं दु। उकिं थ्व सय्‌का सीका चाहिँ च्वन धकाः स्वनिर्भर अथवा स्वरोजगारया रूपं गन गबलें गबलें चाहिँ जिमिसं फेस्टिभल याना, व फेस्टिभल यायेबलय् चाहिँ छु धकाः धायेबलय् अन अपि सो याना मियु सुनानं अर्डर काःवल धाःसा चाहिँ व ह्यान्डिक्राफ्टया रूपय् चाहिँ उत्पादन याना मियु, झीसं ह्युज प्रोडक्सन यात धकाः धाःसा व झीसं चाहिँ मी फइगु अवस्था दु। उकिं थ्व विभिन्न किसिमया चाहिँ ट्रेनिङ बियु चाहिँ 18 वडा यानाच्वनागु दु। उकिं छिकपिं नं चाहिँ मेगु अझ नं चाहिँ सहभागी जुइ, अझ नं जिपिं चाहिँ धकाः धइगु चाहिँ इन्ट्रेस्ट क्यनाच्वन धकाः धाःसा।
त्यसैगरी वडा नम्बर 18 की सदस्य हिराशोभा महर्जनले जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आए पश्चात नै फलफूलको जाम बनाउने, मखमलको जुत्ता बनाउने, कौशी खेती गर्ने लगायतका विभिन्न किसिमका तालिमहरू वडाका स्थानीय महिलाहरूलाई प्रदान गर्दै आएको जानकारी गराउनुभयो।
थ्व निर्वाचित जुया वये धुंकाः दकलय् न्हापा जिमिसं फलफुलं जाम दय्केगु ट्रेनिङ बियागु जुल। अले उकिं नाप नापं झीसं मखमली लाकां जुल, कौशी खेती जुल, कम्पोस्ट मल दय्केगु, डोनट दय्केगु, थ्व ह्यान्डिक्राफ्ट सामानत दय्केगु, थ्व यक्व ट्रेनिङ बी धुंकूगु जुल। आः नं गय् धाःसा, आः जस्तै थुके चाहिँ नि, येँ महानगरपालिका ग्वसालय् जूसां व्यवस्थापन किलागः त्वाः मिसा पुचः धकाः गुपति यानाः किलागः त्वाः मिसा पुचः न्ह्यःने वयाः ज्या याना।
वडाले समा ब्युटी स्टुडियोसँगको सहकार्यमा स्थानीय महिलाहरूलाई श्रृङ्गार सम्बन्धी तालिम प्रदान गरेको हो। तालिम एक दिनको मात्र भएकाले छालाको स्याहार र दैनिक रूपमा गर्नुपर्ने सामान्य श्रृङ्गार सम्बन्धी तालिम प्रदान गरिएको समा ब्युटी स्टुडियोकी सौन्दर्यकर्मी अमिना प्रजापतिले जानकारी गराउनु भएको छ।
आजको ट्रेनिङमा चाहिँ हामीले खासै सिम्पल मेकअप नै सिकाउन खोजेको हो, किनभने एक दिनमा कहिले पनि सबै त्यो हार्स जस मेकअपहरू पुरै सिकाउन सकिँदैन। अब एक दिनभरिमा जति सिकिने खालको, जस्तै हामीले चाहिँ बेसिक स्किन केयरदेखि डेली हामीलाई जुन जुन युज हुन्छ त्यो स्किन केयरदेखि सुरु गरेर चाहिँ मेकअप, अब हाम्रो डेली मेकअप, हाम्रो अफिसहरू जाँदा भयो, उहाँहरू कतै जाँदाखेरिको डेली मेकअप र एउटा चाहिँ हामीले पार्टी मेकअप भनेर सिकाएको छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 ले एक दिने श्रृङ्गार सम्बन्धी तालिम 25 जना स्थानीय महिलाहरूलाई प्रदान गरेको हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले कर सङ्कलनलाई अनलाइन प्रणालीबाट सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा कार्यरत कर्मचारीहरूलाई सो सेवा सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका राजस्व विभागले आर्थिक ऐन 2078 मा भएका करको दर, करमा छुटको व्यवस्था र अनलाइन प्रणालीबाट कर सङ्कलन गर्ने प्रक्रियाका बारेमा 2 दिने छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। आर्थिक वर्ष 2078-79 का लागि महानगरको नवौं नगर अधिवेशनबाट पारित आर्थिक ऐन 2078 मा करको दरमा भएको नयाँ व्यवस्थापन र चालु आर्थिक वर्षमा अनलाइन प्रणालीबाट कर सङ्कलन गर्ने प्रक्रियाका विषयमा जानकारी दिन विभागले महानगरको 32 वडाका सचिव, विभिन्न विभागका प्रमुख, शाखा तथा महाशाखाका प्रमुख र लेखा हेर्ने कर्मचारीहरूसँग छलफल सम्पन्न गरेको हो।
काठमाडौँ महानगरपालिकाले 2077 साल असोज 1 गतेबाट विद्युतीय प्रणालीबाट राजस्व निर्धारण तथा सङ्कलन गर्ने कार्यको सुरुवात गरेको हो। विगत 10 महिनादेखि अनलाइन प्रणालीबाट राजस्व सङ्कलन गरिरहेको महानगरले 32 वटै वडाका वडा सचिव र राजस्व मूल्याङ्कन गर्ने अधिकारीहरूलाई प्रणाली सम्बन्धी क्षमता बढाउन अन्तर्क्रिया तथा छलफलको आयोजना गरेको हो। अन्तर्क्रियाका क्रममा राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले राजस्व प्रणाली सम्बन्धी वडा सचिव र राजस्व मूल्याङ्कन गर्ने अधिकारीहरूसँग भएको छलफलले प्रणालीमा देखिएको वास्तविक समस्याको समाधान गर्न सकिने विश्वास गरिएको बताउनुभयो। छलफलका क्रममा उठेका समस्या तथा जिज्ञासाको आधारमा प्रणालीलाई अद्यावधिक गरिँदै लाने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले राजस्व कसरी उठाउन खोजिरहेको छ र हामीले सुरु गरिरहेको अनलाइन सिस्टमलाई अब कसरी अगाडि लाने, अब यो अलिकति जति हामीले यो IT सिस्टमलाई प्रमोट गर्छौँ, यसले चाहिँ हाम्रो गभर्नेन्स सिस्टमलाई, लोकल गभर्नेन्स सिस्टमलाई पक्कै पनि यसले सपोर्ट गर्छ। यसैमा हामी जानुपर्ने हुन्छ, किनभने अब यो टेक्नोलोजी IT बाहेक त हामी म्यानुअली त अब गर्नै सक्दैनौँ, हामी चाहेर पनि फर्किन सक्दैनौँ। यसलाई कसरी हामी इन्हान्स गर्ने, कसरी यसलाई अपडेट गर्ने अनि कसरी सेवाग्राहीलाई बढी सेवा दिने, हामीले प्रत्येक वडामा एउटा एउटा ब्याङ्किङ काउन्टर राख्नु पर्यो भनेर पनि हामीले सुरु गरेका छौँ। त्यो सायद 2-3 महिनाभित्र होला। त्यो भयो भने अझ हामीलाई सजिलो हुन्छ।
यस्तै अनलाइन प्रणालीबाट कर तिर्ने क्रममा करदाताहरूलाई केही समस्या आएमा महानगरको राजस्व विभागमा हेल्प डेस्कको समेत व्यवस्थापन गरिएको विभागका प्रमुख डाक्टर अधिकारीले जानकारी दिनुभएको छ।
हामीले राजस्व विभागमा एउटा हेल्प डेस्क पनि राख्ने प्लान गरेका छौँ यो वर्ष। त्यसको लागि जस्तो करदाताले कुनै कुरा क्वेरी गर्नु पर्यो भने कहाँ गर्ने भनेर एउटा मोबाइल फोन तपाईँले पनि टिप्दा हुन्छ, 9851045088। यो चाहिँ स्पेसल्ली करदाताको लागि हामीले छुट्याएका छौँ होइन। यो अहिले त फोन आएको छैन, किनभने हामीले यो भर्खर नोटिस गरेका छौँ। 9851045088। कुनै पनि करदातालाई केही क्वेरी भयो, राजस्व अनलाइनबाट राजस्व जम्मा गर्दाखेरि कन्फ्युजन भयो, कसरी गर्ने के गर्ने भयो भने यो अफिस टाइममा यो जसले जानेको छ, त्यो करदातालाई बुझाउने गरेर जसले जानेको छ उसले त्यो राजस्व विभागको कुनै कर्मचारीले त्यो लिन्छ र त्यहाँबाट सपोर्ट गर्छ।
कार्यक्रममा अनलाइन प्रणालीबाट राजस्व सङ्कलन गर्ने सफ्टवेयर विकासकर्ता साङ्ग्रिलाका तर्फबाट प्रस्तुतिकरण गरिएको थियो। प्रणालीबाट करदाताले पहिलो पटक कर तिर्ने क्रममा भने वडामै गई प्रणालीमा दर्ता गराउनुपर्छ। त्यसपश्चात भने करदाताले सबै प्रकारका कर र सेवा शुल्क घरमै बसेर तिर्न सक्नेछन्। कनेक्ट आइपिएस, ई सेवा, खल्ती र फोनपे जस्ता डिजिटल भुक्तानी प्रणाली प्रयोग गरेर मोबाइलबाटै कर र सेवा शुल्क भुक्तानी गर्न सकिने कार्यक्रममा जानकारी गराइएको थियो।
हाम्रो जे रसिद हुनेछ सेम त्यही रसिद सबैमा यसरी रसिद देखिनेछ। त्यस पछाडि उसले जहिलेसुकै चाहे आवश्यक परेको खण्डमा ऊ करदातामा क्लिक गरेर भुक्तानीमा क्लिक गरेर रसिदहरू यसरी हेर्न सक्छ। हामीले 78-79 आओमा कर तिर्दैछ भने उसले 77-78मा कर तिरेको विवरण पनि उसले हेर्न सक्छ। त्योभन्दा अगाडिको त हामीसँग रेकर्ड छैन, हेर्ने कुरा भएन, हैन? त्यहाँसम्मकोले अघिल्लो आओसम्मको उसले सम्पूर्ण रेकर्डहरू हेर्न सक्छ। यसरी उसले कर अनलाइनबाट ई सेवा कनेक्ट आइपिएस मार्फतबाट भुक्तानी गर्न सफल हुनेछ।
कार्यक्रममा महानगरको 32 वटै वडाका वडा सचिव र राजस्व मूल्याङ्कन गर्ने अधिकारीहरूले प्रणाली लागू भएदेखि हालसम्म देखा परेका प्राविधिक समस्याहरूको विषयमा जिज्ञासा राख्नु भएको थियो।
बहाल करमै पनि तपाईहरुले जुन त्यो बहाल करको भर्ने ठाउँमा छ नि मन्थली राखिदिनु भएको छ के, त्यो मन्थलीको ठाउँमा एउटा क्लिक गर्ने गरेर एनुअल पनि राखिदिने गरिदिनुहोस्। किनभने यसमा कस्तो केसेस आयो भने मन्थली यति नै भन्ने एमाउन्ट हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो। जस्तै 2 लाख 3 लाख हुँदाखेरि चाहिँ क्यालकुलेसन गर्दाखेरि 0 पोइन्ट समथिङमा पैसा फेरि आइदिन्छ के।
स्वीकृत नहुँदै उसले चाहिँ व्यावसायिक प्रतिष्ठान हो, उसले चाहिँ पैसा जम्मा गर्यो, हामी स्वीकृतको लागि केन्द्र पठायौँ, तर प्राविधिक कारण विविध कारणहरू छन्, केन्द्रले पनि स्वीकृत गर्ने अवस्था रहेन। अब आज असार मसान्त होइन, हामीले उसलाई रिसिप्ट दिन सकेका छैनौँ। राजस्वमा आम्दानी त उसले त ब्याङ्कमा जम्मा त गर्यो, तर हाम्रो सिस्टममा आम्दानी कसरी देखाउने त्यो चाहिँ?
कुनै एउटा वडामा गएर तिरेको छ सम्पत्ति कर, हामीले त्यो व्यवसाय कर हाल्दाखेरि त्यहाँ त ठेगाना त हाम्रोमा छ है, त्यो ठेगाना हाल्दाखेरि शाखा कार्यालय भनेर त हामी हालिन्छौँ है। त्यसमा चाहिँ अब त्यो ठेगाना चेन्ज गर्ने प्रावधानहरू जस्तो आजै मैले गरेको आजकै कुरा हो, 1 नम्बर वडामा उसले सम्पत्ति कर तिरेको रहेछ, व्यवसाय कर हाम्रोमा आयो होइन। हाल्दा हाल्दा मैले त्यही एक नम्बरको कोडमा गएर मैले व्यवसाय कर हालिदिएँ। अब अर्को वडा, अर्को शाखा कार्यालय पनि त ऊ त इन्ट्री गरेर आउँछ नि त, तर अर्को वडामा जान्छ। त्यस्तो अवस्थामा उसको ठेगाना चाहिँ 1 नम्बर वडा मात्रै देखिने भयो।
प्रणालीमा पब्लिक र कोर पोर्टल गरी दुईवटा खण्ड रहेका छन्। तीमध्ये पब्लिक पोर्टलमा रहेको सुविधा जनसाधारण सबैले उपयोग गर्न सक्नेछन् भने साइट खोलेर करदाताले साइटमा रहेको सुविधा प्रयोग गरेर आफ्नो व्यवसाय, घर जग्गा वा अन्य करको प्रारम्भिक मूल्याङ्कन आफैले समेत गर्न सक्नेछन्। यसबाट आफूले कति कर तिर्नुपर्छ भन्ने करदातालाई थाहा हुनेछ। प्रणालीमा करदाताको विवरण पेश भएपछि कर मूल्याङ्कन अधिकृतले प्रचलित कानून र दर रेटका आधारमा स्वचालित प्रणालीबाट तयार भएको कर विवरणलाई रुजु र स्वीकृत गर्नेछन्। त्यसपछि करदाताले आफूसँग भएको विद्युतीय भुक्तानी प्रणालीबाट कर र सेवा शुल्क भुक्तानी गर्न सक्नेछन्। यसरी भुक्तानी गरिएको रकम सम्बन्धी सूचना करदाताहरूलाई मोबाइलमा एसएमएस मार्फत प्राप्त हुनेछ। महानगरमा करदाताको संख्या करिब 2 लाख रहेको छ। तीमध्ये हालसम्म अनलाइन प्रणालीमा 1,49,004 जना करदाताको विवरण प्रविष्टि गरिसकिएको छ। विद्युतीय प्रणालीबाट राजस्व निर्धारण तथा सङ्कलन गर्ने कार्यको थालनी भएसँगै पैसा तिर्ने करदातालाई कार्यालयमा आएर लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता बिस्तारै कम हुँदै गएको देख्न सकिन्छ। यसका साथै दैनिक कति राजस्व सङ्कलन भयो र कुन क्षेत्रमा कति कर उठाउन बाँकी छ भन्ने तथ्याङ्क पनि यस प्रणाली मार्फत सजिलै थाहा हुने भएकाले राजस्व सङ्कलनमा क्रमशः थप सुधार हुँदै जाने महानगरले अपेक्षा गरेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।